राजनीतिक स्थिरता नभईकन सुशासनको कल्पना गर्नु हुँदैन। कल्पनै नगर्नु सुशासन हुन्छ भनेर। राजनीतिक स्थिरता, आर्थिक विकास र सुशासन, पारदर्शिता यो सँगसँगै जाने कुरा हो। यो जानको लागि बाधक के छ त? कहाँ हामी अप्ठ्यारोमा परेका छौँ, किन भइरहेको छैन भन्दा हाम्रो संविधानै बाधक हो कि भन्ने मलाई लाग्छ। संविधानले निर्वाचन प्रणाली यस्तो बनाइदिएको छौँ, कुनै पनि दलको बहुमत आउनै सक्दैन, सम्भवै छैन। निर्वाचन प्रणाली यस्तो बनाइदिएको छ हामीहरूले। त के गर्नु पर्यो त? निर्वाचन प्रणाली परिवर्तन गर्नु पर्यो। निर्वाचन प्रणाली परिवर्तन गर्न के चाहियो? दुई तिहाई बहुमत चाहियो। दुई तिहाई बहुमत कसरी आउँछ? दुई तिहाई बहुमतको अहिले संसद भएको भए हामीहरू र ल अब निर्वाचन प्रणाली चेन्ज गरौँ भनेर भन्यो भने त अनि त गर्न सकिन्छ नि त। अरू पनि इस्यु होला, धेरै इस्युहरू छन् यो संविधानमा हामीहरूले बनाएको, हामीहरूले नै हो, म पनि त्यसको भागीदारी छु। त्यसमा केही चेन्ज ल्याउने हो, परिवर्तन गर्ने हो भने निर्वाचन प्रणाली हामीहरूको सबभन्दा बाधक भएर बसेको छ जस्तो लाग्छ मलाई। यो मेरो विचार हो, पर्सनल मेरो विचार हो, यो नेपाली कांग्रेसको विचार होइन। र त्यसको निम्ति दुईटा ठुला दल एक ठाउँमा नउभिकन दुई तिहाई बहुमत आउन सक्दैन अहिले। तर एउटा डर त छ, दुईटा ठुला दल एक ठाउँमा उभिँदाखेरि के हुन्छ भन्दाखेरि निरङ्कुशतातिर जान्छ कि देश भन्ने त ठुलो डर छ मान्छेहरूलाई, मलाई पनि छ। त हामी जाने के को लागि, किन सरकार परिवर्तन गर्ने भन्दा संविधानमा केही सुधारहरू गर्नुपर्ने छ। त्यो सुधार गर्नको निम्ति हामीहरू संविधान माने हामी जानु पर्यो भनेर पहिलो निर्णय गर्नुपर्ने हुन्छ। अनि के के सुधार गर्ने त्यो त बसेर छलफल गर्ने हो, त्यो तयार भएपछि मात्रै जानुपर्छ, होइन भने हामी जान हुँदैन। त्यसरी के को लागि जाने? देखिरहनु भएको छ त प्रधानमन्त्री फटाफट चेन्ज हुनुभयो, प्रधानमन्त्री उही हुनुहुन्छ, उहाँभन्दा पहिले प्रचण्ड हाम्रो शेर्वाजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो, त्योभन्दा पहिले ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो। कसले के गर्नुभयो? तपाईँहरू जुन गुनासो आजभन्दा 2 वर्ष 3 वर्ष 4 वर्ष पहिले गर्दै हुन्थ्यो, आज पनि त्यही गुनासोहरू छ। गुनासा त तपाईँहरूको चेन्ज छैन भएको। त्यसकारण त्यो निर्वाचन प्रणालीलाई हामीहरूले चेन्ज गर्ने हो र अन्य केही सुधारहरू गर्नुपर्ने छ भने त्यतातिर हामीहरूले ध्यान पुर्याउनु पर्ने आवश्यकता मैले देखेको छु। होइन भने देश यसै गरी चल्यो भने भयावह स्थिति छ, यसलाई सुधार गर्न सकिँदैन भन्ने होइन। नेपाललाई समुन्नत नेपाल, समृद्ध नेपाल हामी बनाउन सक्छौँ, तपाईँहरूले बनाउन सक्नुहुन्छ। हामीमा आँट छ, जाँगर छ, जोस छ, युवाहरू छन्, हामी सक्छौँ। तर जसरी देशमा तपाईँको भ्रष्टाचारले जालो गाडेको छ, सुशासन छँदै छैन, यसरी देश अगाडि अब चाहिँ बढ्न सक्दैन। ती सब कुराहरूलाई ठिक पार्नको निम्ति, राजनीतिक स्थायित्व दिनको निम्ति हामीहरू एक ठाउँमा उभिनै पर्छ